डडेलधुरावासी वा समानुपातिक उम्मेदवार प्रकाश सर हुनुहुन्छ। नमस्कार, तपाईँहरू दुवैजनालाई स्वागत छ। सन्चै हुनुहुन्छ तपाईँहरू? कति दिनमा काठमाडौँ आइपुग्नुभयो महेन्द्रजी?
काठमाडौँ आउँदा त हामीलाई एक नाइट लाग्छ।
एक नाइट लाग्छ है। तपाईँको क्षेत्र, जुन क्षेत्रलाई तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो क्षेत्र अहिले चर्चामा छ क्या, कस्तो लाग्ने रहेछ?
खुसी लाग्यो। आज खोज्दैछन् विश्वले कहाँ छ यो दार्चुला भनेर म्यापमा हेर्दैछन्। त्यो दूरदराज हिजो लिपुले कालापानी लिपियाधुरा भएको जिल्ला हो त्यो। आज गुगलमा मान्छेहरूले खोज्दैछन्, खुसी लाग्छ। आज धरानलाई दुखेको छ त्यहाँको पीडा, त्यो अपेक्षा त्यहाँका धरानवासीले सहयोग गर्ने र दार्चुलावासीले चाहिँ मलमपट्टि लाउने त्यो एउटा श्रमपिता हर्क साम्पाङजीलाई धन्यवाद दिँदै फुलको माला उनेर बसिराखेको छ, खुसी लाग्यो।
हामीले तपाईँहरूको क्षेत्रलाई हेर्दै गर्दा, तपाईँहरूले बनाएका भिडियोहरू, सामाजिक सञ्जालहरू हेर्दै गर्दाखेरि हामी आफै पनि कतै न कतै हामीलाई पनि दुखेको छ त्यहाँको कथाहरू सुन्दै गर्दा, त्यहाँको जनजीवन सुन्दै गर्दाखेरि होइन। तपाईँ त्यो क्षेत्रलाई कर्णालीबाट अलिकति अपग्रेड गर्छु भनेर चाहिँ तपाईँ लागि परिरहनु भएको छ क्या महेन्द्रजी। के छन् चुनौतीहरू, के छन् सम्भावना, के छन्, सकिन्छ कि सकिँदैन, अप्ठ्यारा के रहेछ, अलिकति बताउनुहोस् न हाम्रा दर्शकहरूलाई।
चुनौतीलाई सामना गर्न सक्ने वातावरण हामी बनाउँदैछौँ। सङ्गठन थिएन, सङ्गठन विस्तार नभएपछि चाहिँ सङ्घीय चुनाव लड्न गाह्रो हुँदो रहेछ। त्यो इन्टरप्रिटेसन चाहिँ म पनि बुझ्दैछु।
अहिले बुझियो।
हो, र अब बिस्तारै सङ्गठन विस्तारका कामहरू प्लस त्यहाँका स्थानीयहरूसँग श्रम संस्कृतिको जुन मेनिफेस्टो आइडियोलोजी छ यो चिजहरू बुझाउँदैछौँ र बुझ्दैछन् जनता, सकारात्मक हुँदैछन्। ए साँच्चीकै माटोको, किसानको, होइन, मजदुर, पत्रकार, सुरक्षाकर्मी, ज्येष्ठ नागरिक, युवाहरूको चाहिँ आवाज चाहिँ हर्क साम्पाङले नै रहेछ है बोल्ने। राष्ट्रिय एउटा स्वाधीनता र राष्ट्रलाई माया गर्ने एउटा मात्रै भूमिपुत्र हर्क नै रहेछ है भन्ने कुरा चाहिँ अहिले पश्चिममा त्यो परिराखेको छ। त्यो खुसीको कुरा छ र हामी त्यो रूपमा चाहिँ जनताहरूको प्रतिक्रिया पाउँदाखेरि अत्यन्तै खुसी छौँ। हामीलाई अवसर हो कि जस्तो लागिरहेछ, चुनौती लागिरहेछ।
प्रकाशजी, तपाईँ कति वर्ष पुग्नुभयो?
मलाई 53 वर्ष भयो।
तपाईँ 53 वर्ष पुग्नुभयो। तपाईँको जीवनकाल तपाईँले डडेलधुरामै बिताउनु भयो। तपाईँले योभन्दा अगाडि धेरैवटा ठुला मैहुँ भन्ने देशकै 4-5वटी प्रधानमन्त्री भएका मान्छेहरूलाई पनि तपाईँले जिताएर पठाउनु भयो होइन। तपाईँको डडेलधुराको अलिकति जनजीवनको बारेमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
अब डडेलधुराको जनजीवनको कुरा गर्दाखेरि म लगातार डडेलधुरामा म एउटा उद्यमी व्यवसायी पनि हुँ, श्रम गरेर खाने मान्छे हुँ र मैले 35 वर्ष डडेलधुरामा उद्यम व्यवसायमा काम गरेको छु र डडेलधुराको आर्थिक स्थिति त्यहाँको हेर्ने हो भने अवस्था के छ भने त्यहाँ अलिकति चलाक मान्छे, अलिकति कमाउन सक्ने मान्छे, अलिकति कमाउने हुने भयो भने त्यहाँबाट निस्किन्छ, तराईतिर जान्छ अथवा काठमाडौँ आउँछ। अनि त्यहाँ गर्न नसक्ने अथवा गर्न नपाएका, चान्सहरू नपाएका मान्छेहरू, अधिकांश मान्छेहरू त्यस्ता मान्छे बसिरहेछ र उनीहरूको आर्थिक स्थिति अथवा त्यो हेर्ने हो भनेपछि एकदम नाजुक छ। किनभने मान्छेले भन्न त अहिलेको समयमा राम्रो होला के होला झुटो बोल्यो पनि भन्लान् मान्छेहरूले, तर त्यहाँ यथार्थमा म त यथार्थमा एकदम तल्लो ग्राउन्डसँगै छु। दैनिक
तपाईँले झुट बोलेर, तपाईँले कसैको जय जयकार गरेर, कसैको विरोध गरेर तपाईँले प्राप्त गर्ने के हो र?
छैन, केही पनि छैन, केही पनि छैन। त्यो भए हुनाले त्यहाँ अवस्था के हो भने खास गरेर उपाय के हो भन्ने कुरा मान्छेले पाएका छैनन् कि आर्थिक उन्नति गर्ने अथवा आफ्नो अवस्थालाई सुधार गर्ने कुरा कसरी गर्ने भन्ने कुरा अलिकति जान्ने बुझ्ने मान्छे, राजनीति गर्ने अथवा लेखे पढेका मान्छेहरू त्यहाँबाट फुत्त निस्किने र त्यहाँ छोडिदिने अरू अरू नर्मल मान्छेहरूलाई। र त्यो परिस्थितिले गर्दाखेरि तिनीहरूलाई कसरी सपोर्ट गर्ने भन्ने कुराहरू अब जस्तो उन्नति गर्नको लागि श्रम नगरन्जेलसम्म हुने रहन्छ भन्ने कुरा एकदम प्रमाणित कुरा हो। र यो श्रम संस्कृति पार्टीको जुन अभियान छ जुन सिद्धान्त हर्क साम्पाङज्यूले ल्याउनु भएको छ, त्यो कुराले मलाई पनि मन छोएर मैले स्वस्फूर्त तरिकाले यसले अब यस्तो दूर दराजमा अथवा आर्थिक उन्नति कम भएका मान्छेहरूमा राम्रो गर्न सक्छ, देशको उन्नति गराउन सक्छ भन्ने विश्वास लागेर अनि त्यसपछि म पनि यतातिर समाहित भएर यो अभियानमा लाग्ने खोजेको। र अब यो कुराले के छ भने म एउटा सानो इक्जाम्पल दिन्छु। मान्छेले पौडी खेल्न वर्षौँसम्म घरमा बसेर टिभीमा हेरेर अथवा सुनेर पनि सक्दैन, जुन जबसम्म त्यो खोलामा गएर अथवा स्विमिङ पुलमा गएर हात खुट्टा नचलाउन्जेलसम्म, त्यस्तै श्रम नगरन्जेलसम्म उन्नति हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो अभियान एकदम राम्रो छ। र राजनीतिक कुरामा यदि राजनीतिक क्षेत्रतिरको कुरा गर्ने हो, आर्थिक उन्नति त मैले देखेको 2046 सालको अवस्था आजको अवस्था डडेलधुराको जनताको सेम छ, चेन्जेस छैन। र त्यस कारणले गर्दाखेरि त्यो त रहन्छ। अनि त्यो भित्रको कुराहरूले जुन मान्छेलाई श्रम गर्ने कुरा, व्यवहारमा गर्ने कुराहरू लगाउन सकेन अहिलेको राजनीतिले। र अहिलेको आजका दिनमा पनि जस्तो विकल्पको रूपमा आएको अहिले सरकारमा पुगेको पार्टी जस्तो दुई तिहाई झन्डै बहुमत ल्याएको छ र त्यो पार्टीको पनि यदि हेर्ने हो भने उनीहरूले पनि पुरानोले ठिक गरेर हामी राम्रा भनेको छ, तर कसरी राम्रो गर्ने भन्ने कुरा त देखाएको छैन। भनेपछि त्यसको विकल्प श्रम संस्कृति पार्टी हो। किनभने यो पार्टीले के देखाएको छ भने श्रम गरेर उन्नति हुन्छ, प्रश्न छ, कुनै दुविधा छैन।
है,
त्यस कारणले गर्दाखेरि श्रम नगर्नेसम्म उन्नति हुँदैन। प्रत्येक व्यक्तिको यदि उन्नति हुँदैन भने देश पनि विकसित हुन सक्दैन। जसले जेसुकै भनोस् हुँदैन, उन्नति हुँदैन।
जबसम्म व्यक्ति धनी हुँदैन तबसम्म देश। नेपाललाई त के भन्छ भने नि, नेपाली जनता धनी भएको देश, देश चाहिँ कङ्गाल भएको देश, गरिब भएको देश होइन भनेर पनि भनिन्छ क्या। यहाँ एउटा व्यक्ति चाहिँ अरबपति पनि छन् होइन, तर देश त फेरि पनि कङ्गाल छ।
यसमा के हो भने देश धनी भने केही देशका सीमित मान्छे धनी भए, सीमित व्यक्ति। यदि रियलमा नेपालको पर क्यापिटा इन्कमको हिसाब गर्ने हो भने सीमित व्यक्तिलाई निकालेर गर्ने हो भने त वर्ल्डमै सबभन्दा तल देखिन्छ कि।
ओके, मैले तपाईँलाई तपाईँकै क्षेत्रको चाहिँ अलिकति हाम्रा दर्शकहरूले चाहिँ तपाईँहरूलाई त्यहीँको बारेमा बुझुन् भनेर चाहिँ मैले तपाईँलाई सोधिरहेको छु। हर्क साम्पाङजी, जसलाई यतिखेर श्रम पिता पनि भनिन्छ होइन, उहाँलाई कतै कतै जातीय क्षेत्रीय नेता पनि भन्ने आरोप पनि लगाउँछ होइन, कतै कतै चाहिँ अलिक बढी बोल्छ, छुचो छ, सन्की छ पनि भन्छ। तपाईँ प्रकाशजी जस्ता मान्छेहरू चाहिँ यतिखेर हर्क साम्पाङले मात्रै यो देशलाई चाहिँ उन्नतिको मार्गमा लिएर जान सक्छ भनेर पछि लाग्दै गर्दाखेरि तपाईँलाई लाग्छ कि ती त्यत्रा मै हुँ भन्नेले गर्न नसकेको काम चाहिँ हर्क साम्पाङले गर्न सक्छन् भनेर? किनभने तपाईँको क्षेत्रबाट चाहिँ शेर बहादुर देउवा बार बार निर्वाचित होइन हो नि, उनी प्रधानमन्त्री पनि हुन् नि, उनले गर्न नसकेको काम हर्क साम्पाङले गर्लान् र?
मैले भने नि, यदि हामीले आर्थिक उन्नति गर्नको लागि, हरेक कुरामा उन्नति गर्नको लागि आर्थिक कुरा जोडिने हो र आर्थिक उन्नति नहुन्जेलसम्म, प्रत्येक व्यक्तिको आर्थिक उन्नति नहुन्जेलसम्म देशको उन्नति हुन सक्दैन। यो त प्रश्न कुरा हो, यसमा त दुविधा नै छैन, कसैले विवाद गर्न पनि मिलेन, मिल्न पनि मिलेन।
त्यो होइन, त्यो अठेको छ।
भने अब एउटा त तपाईँले जातीय कुरा गर्नुभयो। अब जातीय कुरा गर्दाखेरि म त अब जातीयको हिसाबले क्षेत्रीय हो र मैले हर्क साम्पाङको विचार रोज्ने कुरा त मैले जातीय कुराले रोज्या होइन नि त।
हो, पक्कै पनि होइन,
र अर्को राजनीतिक लोभ भयो भने त्यहाँ यदि उहाँ जनजाति के अरे जातीय हिसाबले हुनुहुन्छ भने त्यहाँ त जनजातिको क्लस्टर हेर्ने 1% मात्रै छ। अनि 1%ले भोट हालेर म राजनीतिमा आउन सक्छु त? म त्यो सम्भावना हेरेर पनि म त्यता मैले लागेको होइन।
कहिले पनि।
कुरा प्रश्न के हो भने जातीय कुरा राजनीति गर्ने मान्छेहरूले जातीय कुरा गरे यो प्रश्न छ के।
ओके,
किनभने त्यो मान्छे के अरे जातीय कुरा गर्ने बित्तिकै
सत्ता चाहिँ उसको हातबाट नखुस्कियोस् भनेर यो कुरा लगाएँ।
ओ बस त्यति हो, त्यति हो।
महेन्द्रजी, म तपाईँको आएँ, तपाईँ भर्खरै दार्चुला पुगेर आउनुभयो, त्यो तपाईँको क्षेत्र पनि हो होइन? दार्चुला एक त सुदूरपश्चिमको अब जनजीवन आफैमा कष्टकर छ, त्यो हामी आफैले पनि महसुस गर्न सकौँ। बाई the way, म पुग्न पाएको छैन तपाईँहरूको क्षेत्रमा, तर म आफूलाई त्यो लाग्छ होइन। त्यसको मतलब पूर्वका सबै जिल्लाहरू सुगम छन् भन्ने त्यो पनि होइन। म पूर्वका पनि केही जिल्लाहरू घुमेर आएको छु, त्यो मैले त्यो जिल्लाहरूलाई पूर्वका दार्चुला नै भन्ने मैले गरेको छु होइन।
के रहेछ त्यहाँको अवस्था? त्यो पुलको, झोलुङ्गे पुलको कुराहरू, तुइन विस्थापितका कुराहरू, कतै विवाद पनि आइरहेको, स्थानीय प्रशासनले तपाईँलाई कतै न कतै रोक्न खोजेको जस्तो पनि देखियो, विवाद आउन सक्ने भन्ने पनि कुराहरू देखियो। के रहेछ अलिकति बताइदिनुहोस् त सविस्तारमा।
अब त्यहाँको भौगोलिक र त्यहाँको नागरिकको अवस्था त सम्भवतः हाम्रो प्रकाश साउद दाइले राखिसक्नुभयो। वास्तविक भन्ने हो भने त्यहाँ दुम्लिङवासीहरूले नेपालको नुन र चामल अहिलेसम्म उपभोग गरेका छैन।
है,
त्यो पीडामा छ क्या, उनीहरूले भारतबाट ल्याएर खान्छ, पारीबाट लिएर आउँछ, तुइनबाट जाने, तुइनबाट लिएर आउने, चामल पनि, नुन, तेल, एभ्रिथिङ भारतबाटै लिएर आउँछ।
कहाँबाट खान्छन् त? कहाँबाट खान्छन् त? चामल पनि तुइनबाटै, नुन पनि तुइनबाटै, तुइनबाटै,
किनभने त्यहाँ जाँदाखेरि अब तपाईँ पनि जानुहुने हो, पैदल यात्रा हिँड्नुपर्छ, बाटो कच्ची छ है, अहिलेसम्म बिजुली पुग्न सकेको छैन, अहिलेसम्म बाटो काटिएको छैन होइन।
तुइनबाटै।
अब भारतबाट पारीबाट 1 किलोमिटर हिँड्दा चामल आउँछ भने यतातिर 5-6 किलोमिटर हिँड्दा एक बोरा चामल पाउँदा उनीहरूलाई सजिलो सस्तो त पारी भयो। त्यो हुनाले पनि
पारी चाहिँ कस्तो छ? पारीको बस्ती चाहिँ कस्तो छ? भारतको बस्ती चाहिँ?
पारी चाहिँ सौका समाज भन्ने रहेछ, जो वारीपट्टि छन्, हामीले भोटे भन्छौँ, लगभग ती भोटे भन्ने जातिहरूलाई त्यहाँ सौका भन्दो रहेछ। सौका भनेको अहिले चाहिँ नागरिकतामा बुढाथोकी लेख्दो रहेछ। वारी चाहिँ 2500 2600 को हाराहारीमा छन्, पारी चाहिँ ठ्याक्कै डबल 25-30 हजार छन् क्या पारी।
त्यो त 2500को त कहाँ त डबल भएर निकै बढी भयो नि त्यो त,
के अरे डबल त्यो भन्दा त्यो त धेरै अब
त्यो 10 टाइप
10 टाइम्स माथि भयो त।
हो माथि भयो भनेपछि पारीका नागरिकहरू र वारीका नागरिकको जीवनस्तर हेर्ने हो भने आकाश पाताल फरक। हुन चाहिँ एउटै भूमिमा यो वारी नेपालको आमा हो भने पारी त्यही गएर उता सन्तान जन्म भने उनीहरू धेरै अगाडि छन्। त्यहाँको जीवनस्तर त्यस्तो छ। र अर्को कुरो चाहिँ विवादका कुराहरू जो सामाजिक सञ्जालमा भ्रमका कुराहरू थिए, त्यो कुनै पनि भ्रम छैन।
तपाईँले रक्सी र सुँगुरको मासु चमचम खाएको फोटो पनि भाइरल भइरहेको थियो, बियर झ्याप्पै
त्यो त एआईबाट
यो एआईको लोगो हो, तल्तिरपट्टि हेर्नु भयो भने एआईको यस्तो लोगो पनि थियो।
समातेर।
त्यो बिचरा अलिकति सिकारो रहेछ।
म जस्तै।
म त त्यति पनि जान्दैन हजुर कतिको होइन, यसरी नै बसेको कसैको हातमा अब गोपाल राई चाहिँ कहिले नखाने, अब म कहिले नखाने, सरोजी पनि कहिले नखाने बिचरा होइन।
सरोजजीले पनि कहिले खानु हुँदैन।
अनि उहाँहरू पनि अब त्यो समाएर बसिरहेको दृश्य उनीहरूले बनाए, धन्यवाद छ, त्यसमा हाम्रो केही टिका टिप्पणी छैन। तर त्यो भ्रम हो, त्यो भ्रम छर्नेको कमी छैन नि त हाम्रो समाजमा। अघि दाइले भनिसक्नुभयो त, त्यो केही राजनीतिक गर्ने व्यक्तिहरूले जातिवादको खिसी चिउरी गर्ने, डोमिनेट र डिस्क्रिमिनेसन गरेर आफ्नो सत्ता ल्याउने उनीहरूको त्यो पोलिसी हो। त्यस्तै केही सामाजिक सञ्जालहरू, केही आयातित शक्तिका डलरबाट परिचालित झोले पत्रकारहरू हुन्छन् नि, त्यो त सक्रिय रूपमा छन् नि त,
तपाईँ पत्रकारलाई त्यसरी आरोप नलाउनुहोस् न, पत्रकार झोले हुँदैन।
छन् के छन् के त्यसा पनि छन् के, यहाँ झोले पत्रकार पनि छन्।
तपाईँ पत्रकारलाई झोले भन्ने, तपाईँ पत्रकारलाई झोले नभन्नुहोस् न।
हुन म सम्मान गर्छु। अरे पार्टीको झोला बोकेर पत्रकारिता गर्नेलाई भन्न खोजे, मैले तपाईँलाई भन्न खोजे होइन, त्यस्ता पनि छन्।
ए अँ अँ अँ
यो बन्द हुनुपर्छ। यहीले नै हो यो देशको चौथो अङ्ग होइन, तपाईँहरू भने चौथो अङ्ग हो नि यो देशको गहना हो। र पनि पार्टीको झोला बोकेर हिँडिसकेपछि तपाईँ चौथो पनि होइन, उसको झोले हो है। यस्ताहरूले गर्दाखेरि भ्रम छरेका हुन् मात्रै भन्न खोजे, प्रसङ्ग यहाँबाट आएको। त्यसैले त्यहाँ दुम्लिङको वडा नम्बर 2 र 1लाई जोड्ने काठे दुम्लिङ है, जहाँ त्यो एउटा बच्चा अस्ति भर्खरै बगेर मर्यो, यथार्थ ठाउँमा गएर हामी झोलुङ्गे पुल बनाउँदैछौँ। त्यहाँको वडा अध्यक्ष हामीसँगै छ, पालिका अध्यक्ष हामीसँगै छ, प्रमुख प्रशासकीय अधिकृत हामीसँगै छ, सिडिओ साहबसित हामी बसेर आएका छौँ। अनि अझै सामाजिक सञ्जालमा भ्रम छर्नलाई होइन विभिन्न
त्यहाँको एउटा नेताले नै पनि तपाईँहरूको त्यो अभियान चाहिँ यो
त्यो फगुन्नाले भनेको हो, त्यो होइन। अब यस्तो त अब यस्तो हो कि उहाँहरूले अहिले चुनाव जित्नुभयो होइन, चुनाव जितेको क्षेत्रमा अर्कोचोटि पनि म राज गरौँला भन्ने उसको अपेक्षा हो।
हो कुन हो नि? तर हर्क साम्पाङजीले त के भन्नु भने हामीलाई भोट नहाल्नु, त्यहाँका जनताले, तपाईँहरू नै हाल्नुहोस्, हामीलाई श्रम संस्कृतिलाई भोट नहाल्नु।
हिजो पनि भन्नुभयो नि त होइन,
हिजो भने
तर त्यहाँको जनजीवन, तपाईँहरूको जनजीवन चाहिँ स्तरीय बन्नुपर्छ भन्ने यो त फेरि नराम्रो कुरा त होइन होला।
उहाँले क्लियर भयो। यस्तो हो, हामीले पार्टीको स्वार्थ र भोट माग्नलाई त्यहाँ पुल बनाउनला होइनौँ क्या है। एउटा तुइनमा झुन्नेर विद्यार्थीले बिहान बेलुका हिँड्छ भने होइन, एउटा किसान र मजदुरले एर्चागुम्बा टिप्न जान्छन् कि त्यहाँका काठे दुम्लिङबाट तरेर पारिपट्टि के हिमाल हुँदै थियो, पारिपट्टि अपी हिमालको खेतमा एर्चागुम्बा टिप्न जान्छ। त्यहाँ रातो च्याउ भन्ने लगायत महँगा महँगा जडीबुटीहरू पाउँछ। त्यो फ्यामिली नै तिनीहरू पुरै उठेर त्यो हिमालको काखमा गएर टेन्ट लाएर 2-3 महिना वैशाखको 10 गतेबाट उनीहरूले लगभग हिँड्छन् होइन, उनीहरू फेरि साउन भदौतिर आउँछन्, जाँदा खोला हुँदैन, आउँदा चाहिँ खोला उर्लेको हुन्छ है।
अह अह अह
अनि पारिपट्टि टेन्ट लाएर बस्छन् रे क्या तिनीहरू, खोला घट्यो भने पारी तराउँला भनेर क्या।
अह अह
त्यो हृदय पीडा सुनाएका छन्। हामी त एकदमै गहिरो त्यहाँको बच्चैसँग भेटेर आएका छौँ, त्यो जो तुइनमा जसले डोरीमा झुन्डेर हिँड्यो त्यसको फ्यामिलीसँग हिँडेका छौँ।
अह
भनेपछि त्यो ठाउँमा गएर हामीले बनाउँदाखेरि त्यहाँका किसान मजदुरको आय स्रोत लगायत विद्यार्थीहरू, ज्येष्ठ नागरिकहरू तुइनमा झुन्डेर मर्नु पर्दैन, त्यो अपेक्षा राखेर हर्क साम्पाङको नजर त्यहाँ पुगेको हो। पार्टीको स्वार्थ र भोट माग्नलाई हामी त्यहाँ गएको होइनौँ नि त होइन। काला पानीलाई किन दुख्दैन काठमाडौँ भन्ने नारा त्यहाँ हामीले ठाउँ ठाउँमा भेट्छौँ। त्यहाँको पीडा सिंहदरबारमा पुग्दैन, त्यहाँको आवाज किसान मजदुरको आवाज यहाँ सदनमा पुग्दैन। त्यो सदनमा अब पुग्छ हाम्रा श्रम संस्कृतिका होइन अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूले अब पुगाउनुहुन्छ सदनमा है। चुनाव जिते पनि हारे पनि चुनावपछि हामी गएर झोलुङ्गे पुल बनाउँछु भनेर उहाँले बोलेको होइन, त्यो बोलेको वचन पुरा हामी गर्न त्यहाँ गइराखेको अवस्था हो। त्यसैले यो पार्टीको स्वार्थ या त्यहाँको भोट त्यहाँको अपेक्षा राखेर चाहिँ हामीले त्यहाँ काम गरिरहेको छैनौँ। नितान्त हामीले श्रमबाट है 10 रुपियाँ उठाएर जनताहरूको हातबाट चेतना औजार र पसिना बगाएर चाहिँ जनताको लागि झोलुङ्गे पुल बनाउनलाई हामी अघि बढिरहेछौँ। यो कुनै भ्रममा नपर्नको लागि पनि म सम्पूर्ण दर्शकबिन सम्पूर्ण मित्रहरूलाई म हात जोडेर भन्छु, भ्रमको पछि नलागौँ, श्रम गर्न तयारी।
त्यहाँ भारतले चाहिँ काम गर्न नदिने, पुल बनाउन नदिने भन्ने खालका हल्ला पनि हामीले सुनेका थियौँ, त्यस्तो छ र?
एउटा ठाउँमा छ, भारतसँग जोडिएका 10वटा झोलुङ्गे पुल छन् त्यहाँ, नभएको पनि होइन है।
अह
त्यो जुन झोलुङ्गे पुल भनेका छौँ त्यो भारतसँग जोडिएको होइन, त्यो नेपालकै हो। र अर्को चाहिँ कहाँ हो भन्नुहुन्छ भने त्यो तपाईँको पारीको घस्सु भन्ने ठाउँसँग जोडिएको, त्यो तलको चाहिँ नि तपाईँको दुमलिङसँगै जोडेको भारतसँग एउटा तुइन छ, त्यो इलिगल हो है।
अह
त्योभन्दा तल 4 किलोमिटर तलतिर आर्मीले ठेक्का लिएर अहिले बाटो बनाउँदैछ, त्यो बाटो कम्प्लिट भएको छैन।
अह
हामीले त्यो बाटो पनि सरसफाइ गर्न सकिन्छ भन्ने कुरा हिजो छलफल भएको थियो।
अह
र त्यहाँ हामीले देखेको त्यो एउटा झोलुङ्गे पुल चाहिँ भारतसँगको विवाद हो। त्यही पनि हामीले पारी गएर बुझ्दाखेरि चाहिँ अहिले त्यहाँको देहरादुनसम्म हामीले डकुमेन्ट पठाएको छ, दिल्लीबाट स्वीकृत भएर आयो भने यहाँ पनि बनाउन मिल्छ अरे भनेर पारी पनि प्रोसेस भइरहेको छ, वारी पनि प्रोसेस भइरहेको छ। हामीले माथि काठी दुमलिङ त्यो नदीमा झोलुङ्गे पुल बनाइराख्दाखेरि सम्भवतः तलको त्यो भारतसँग जोडिएको झोलुङ्गे पुल पनि डकुमेन्ट मिलेसम्म हामीले बनाउन सकिने सम्भावना छ।
सम्भावना छ भने त्यो विवाद केही पनि छैन त्यहाँनिर।
छैन छैन, त्यस्तो केही पनि।
पारीका मान्छेहरूले, भारतका मान्छेहरूले चाहिँ नेपाली त्यो दुमलिङवासीहरूलाई कुन दृष्टिकोणले हेर्ने रहेछ?
ओहो, पारीको नागरिक वारीको माइती, वारीको माइती पारीको चाहिँ छोरी ससुराली, त्यस्तो चाहिँ सम्बन्ध छ त्यहाँ त।
ससुराली। त्यो भनेपछि त्यो एउटा खोलाले चाहिँ ब्यारिकेड खडा गरिदियो।
उनीहरूलाई त पहिले यो भारत हो भन्ने नै थाहा थिएन नि।
अह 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 अह
पूर्वमा टिस्टा पुगेको थियौँ, पश्चिमी किल्ला काँगडा कुन शक्तिको सामुमा पहिले हामी झुकेका थियौँ भन्ने नेपाली हो।
अह
अहिले त्यसलाई खोलाले चिरेर पारी धारचुला वारी दार्चुला हो, प्रोनाउन्सिएसन पनि एउटै हुन्छ, धारचुला पारीको दार्चुला वालतिर।
एउटै हो।
भनेपछि त्यहाँनिर हामीले भारतमा गएर बस्दाखेरि मेरो आमा पनि नौघाट गाउँपालिकाको नागु हो, माइत हो मेरो आमाको, अहिले चाहिँ यहाँ हुनुहुन्छ। मेरो घरमा सिमेन्ट बालुवा गिटी राख्नुहुन्छ भने म तपाईँलाई राख्नु दिन्छु भने भारतमा घरै दिएको छ। त्यतिसम्म राम्रो छ, सकारात्मक छ। किनभने उनीहरू त देउसी भैलो खेल्न पनि वारीपारी गर्ने होइन, माइती वारीपारी बिहे व्रतबन्धन हुने होइन, वारीपट्टिको सौगा समाज खर्लपै पारीपट्टि झन् 25-30 हजार हुनु होइन, वारी चाहिँ 2500 2600को हाराहारीमा सौगा समाज हुनु, त्यो एउटै सामुदायिक हो नि त वारीपारी होइन र।
खोलाले ब्यारिकेड उयो गरिदियो, खोलाले उताकोलाई भारतीय बनाइदियो, यताकोलाई नेपाली बनाइदियो।
खोलाले मात्रै गर्छ, नेपाली बनाइदियो, त्यो पनि थाहा थिएन।
यताका मान्छेहरू जो 2500को हाराहारीमा तपाईँले भन्नुभयो, ती मानिसहरू चाहिँ आफू नेपाली हुनुमा गर्व गर्छन् कि
धेर गर्व गर्ने, फेरि एकदम कट्टर नेपाली, फेरि उनीहरू एकदम माया गर्ने नेपालमा, नेपाली नै हो भन्ने, त्यो पारी भारततिरको पनि हामी नेपाली नै हो भन्ने, नेपालकै भाषा बोल्ने, नेपालकै पैसा चलाउने, तपाईँलाई थाहै हुँदैन कि यति
नेपालले हामीलाई है नेपालको एउटा त्यो संस्कार संस्कृति होइन, त्यहाँ पनि त्यही
पुरै सेम त्यही हो। पारी पनि सब नेपाली नै हो, नेपाली भाषा, नेपाली पैसा, नेपाली संस्कार, त्यही सौका भाषा, सबै त्यही हो।
त म प्रकाशजी कहाँ आएँ। प्रकाशजी, हर्क साम्पाङजी तपाईँका लागि कस्ता मान्छे हुन्?
नै अब म हर्क साम्पाङजी व्यक्तिगत भन्दा पनि हर्क साम्पाङजीले जुन विचार बोक्नु भएको छ, त्यो विचार भने मलाई लाग्छ यो नेपालको लागि त अति नै उपयुक्त छ। र नेपाल जस्तै जो अहिले श्रम शक्ति भएका तर अरू देशहरूले, विकसित देशहरूले शोषण गरिरहेछ नि, साउथ एसियाका त जम्मै देश भनौँ, अरू अफ्रिकन देशहरू पनि धेरै छन् होइन, यस्ता देशहरूको लागि उपयुक्त विचार हर्क साम्पाङको हो के मैले बुझेको। मैले मनभित्रैबाट भन्दैछु, मलाई कुनै लोभ छैन, न मलाई कुनै पद चाहिएको छ, केही पनि छैन, न मलाई व्यापार लिनु छ, न कुनै पद लिनु छ, न केही छ।
कसरी अलिकति यसलाई व्याख्या गरिदिनुहोस्। लिनु दिनु केही नै छैन, सके दिने हो।
तर यो ग्लोबभित्र अथवा यो प्रकृतिभित्र हरेक मानवको अस्तित्व सही हुनुपर्छ र उनले बाँच्न, बस्न, खान, लाउन सही किसिमले अहिलेको समयअनुसार हुनुपर्छ भन्ने मान्यता बोकेका मान्छे भएर हर्क साम्पाङको विचार अति उत्कृष्ट छ। पहिलाको जमाना जस्तो भन्थे नि, एकचोटि तपाईँको दोस्रो विश्वयुद्धपछि मार्क्सवाद आयो नि त। मार्क्सवादले संसारभरि का श्रमिकहरूलाई एक हौँ भनेर ल्याएको थियो नि त, द्वन्द्वात्मक भौतिकवाद भन्ने। अब यसलाई लामो छलफल नगरौँ, मैले त्यो विषय पनि अध्ययन गरेको छु। र त्यो मार्क्सवादको उत्कृष्ट रूप भनौँ न, त्यो बेलाको समयअनुसार मार्क्सवाद थियो होला, अहिलेको समय अनुसार हर्कवाद हो। यो नेपालको लागि मात्रै होइन,
तपाईँ मार्क्सवाद भन्दा उत्कृष्ट वाद चाहिँ हर्कवाद हो।
उत्कृष्ट हर्कवाद हो। किन मार्क्सवादले सीमित कुराहरू भनेको थियो, एउटा भनौँ द्वन्द्वात्मक भौतिकवादबाट मार्क्सवादले कुराहरू आउँछ। र त्यसपछि माओले चीनमा स्थापित गरिसकेपछि जो अहिलेको चीनको उत्कृष्टता छ सी जिनपिङको बेलाको हो, त्यो उनीहरू धेरै माथि गइसक्यो। तर अब यो तल्लो लेभलका मान्छेहरू भएको ठाउँको मनस्थितिलाई उत्कृष्ट कसरी बनाउने र श्रमलाई कसरी उनीहरूकै प्रयोगमा कसरी ल्याउने, उनीहरूकै श्रम उनीहरूकै प्रयोगमा कसरी ल्याउने भन्ने कुरा स्थापित गर्ने मान्यता बोकेको हर्क साम्पाङको विचार मलाई लागेको छ कि हर्कवाद लागेको छ।
हर्कवाद लाग्यो। तपाईँले उहाँसँग व्यक्तिगत रूपमा समय बिताउनु भयो, कुरा गर्नुभयो?
मैले हर्क साम्पाङज्यूलाई हिजो मात्र भेटेको फर्स्ट टाइम, र त्यसपछि आज उहाँको हातबाट मैले सदस्यता लिएँ। उहाँको यो अहिले म पार्टी श्रम संस्कृति पार्टीको, धन्यवाद, म आजदेखि सदस्य भएँ र म यो इमान्दारीपूर्वक, मलाई कुनै पद पनि चाहिएको छैन र मैले सकेको आफ्नो ठाउँबाट इमान्दारीपूर्वक हर्क साम्पाङले जुन विचार ल्याउनु भएको छ त्यो विचारलाई व्यवहारमा उतार्ने काममा म लाग्छु।
बधाई छ, बधाई छ तपाईँलाई। शेर बहादुर देउवा को अलिकति चर्चा गरौँ, किनभने त्यो क्षेत्रलाई उनले धेरै लामो समय शासन गरे क्या। तपाईँहरूले शासक बनाएर पठाउनु भयो, उनी बुढा नीलकण्ठमा अनि सिंहदरबारमा घुम्दा घुम्दै उनको जिन्दगी लगभग लगभग खरानी अवस्था पुग्यो।
अब शेर बहादुर देउवाजीको विषयमा मैले भन्नुपर्दाखेरि धेरै लामो जान्छ, यो इन्टरभ्यूले भ्याउँदैन, तर सर्टकटमा भन्दाखेरि के हो भने उहाँ पञ्चायतको विरोध, पञ्चायती व्यवस्थाको विद्यार्थी कालमा विरोध गरेर उदाएको नेता।
जिब्रो काटिएको, जिब्रो काटिएको।
त्यो जिब्रोको त्यो विषयमा नजाउँ, छोडिदिनुहोस्।
ओके ओके।
अब त्यो के थियो शारीरिक कुमार नजाउँ, त्यो अपडेट त्यसको त्यो विवाद हुने कुरा म गर्दैन। उहाँ मेरो मामा हो, मेरो नाताले नजिकको नातेदार हुन्।
तपाईँको मामा। ओके।
र उहाँको सुरुमा जस्तो अहिले महेन्द्र भाइहरूको उहाँको उमेर जेन्जी युवाहरू उदाउनु भएको छ, त्यस्तै नेपालको राजनीतिमा उदाउनु भएको हो।
हो। तर एउटा हजुर।
तर उहाँलाई म अलिकति सकिहालौँ। र उहाँले 46 सालको आन्दोलनको बेला त उहाँ नेपाल हुनुहुन्थेन, इङ्ल्यान्डमा बस्नुहुन्थ्यो। र उहाँ नेपाल फर्किसकेपछि सुदूरपश्चिममा कङ्ग्रेसको मान्छे त्यतिर उहाँ जस्तो अलिकति जल्दो बल्दो मान्छे नभएर गिरिजाप्रसाद कोइराला यिनीहरूले उहाँलाई
अहिलेको महेन्द्र कुनहरू भनौँ न।
हो यस्तै भएर उहाँ गणतन्त्र 48 सालको चुनाव लड्नुभयो, जित्नुभयो, गृहमन्त्री पाउनुभयो। र त्यो गृहमन्त्रीको कार्यकाल उहाँले 2-4-1 वर्ष त अलि ठिक ठिक गर्नु खोज्नु भएको थियो।
ओहो।
र त्यसपछि जब त्यो काङ्ग्रेसको विचार नै गल्ती थियो र त्यो विचारको पूर्ण रूपले जब नेपालमा लागू हुन थाल्यो, उहाँ पनि काङ्ग्रेस बन्नुभयो क्या। प्योर काङ्ग्रेस बनिसकेपछि त्यो देशको उपयुक्तता पार्टी थिएन। अनि त्यही भनौँ न उनीहरूले त्यो राजाको सामन्ती प्रक्रिया जो थियो, पञ्चायतको सामन्ती प्रक्रिया जो थियो, त्यही प्रक्रियामा ढालेर अनि त्यो पञ्चायतभित्रका बदमास मान्छेहरू उहाँको पछि लाग्ने, अनि त्यो समाजमा भएका बदमास मान्छेहरू उहाँको पछि लाग्ने, त्यसको संरक्षण उहाँले गरेर अनि त्यसपछि अगाडि बढ्ने अनि भ्रम पैदा गरिराख्ने, म यो गर्छु भन्ने, तर गर्न केही पनि नगर्ने कि।
केही पनि नगर्ने।
अब मान्छेले सोच्ला कि गणतन्त्रमा त शेरबहादुर देउवाले पैसा त आइहाल्छ, अब उहाँसँग मात्रै होइन, उहाँसँग मात्रै होइन, पैसा त्यो के जल्यो हेर्नुहोस्, त्यसको कुरै छोडिदिनु।
पैसा त फेरि असीमित रहेछ नि है, असीमित रहेछ। त्यो जलेको पैसा उहाँको घरको त एउटा बङ्करै जलेको देखियो।
त्यो भने त 0.01% पनि जलाएको छैन।
0.01%, त्योभन्दा असीमित।
मलाई थाहा छ उहाँसँग पैसा कति छ भन्ने कुरा पनि मलाई थाहा छ, म नजिकको मान्छे हो।
हो, छोडिदिउँ, फरक पाटो हो।
अब त्यो कुरा छोडिदिनुहोस्, छोडिदिउँ। त्यो उहाँ मात्रै होइन, शेर बहादुर देउवा लगायत कङ्ग्रेसभित्रका बलिया मान्छे, केपी ओली लगायत एमाले भित्रका बलिया मान्छे, प्रचण्ड लगायत माओवादी भित्रका बलिया मान्छे, सबैसँग यो 48 साल 47 सालै भनौँ, म 47 सालको आन्दोलनमा थिएँ, राजाको अग्नेस्टमा लड्ने मान्छे हुँ म त्यो बेला।
सबैसँग अथाह सम्पत्ति छ।
र त्यो 47 सालको पहिलो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको बेलादेखि पछिसम्म आजसम्म पनि तपाईँलाई म के भन्छु भने उहाँहरूको दाना पानी आज पनि कर्मचारी मार्फत चलिरहेछ। आज पनि 2 नम्बर धन्दा गर्ने व्यापारीहरू, केही सीमित व्यापारीहरू छन्, 10-15 जना व्यापारीहरू जसको होल्डमा ब्याङ्क छ, जसको होल्डमा जम्मै फ्याक्ट्रीहरू छ, जसको होल्डमा आयात निर्यातहरू छ, उनीहरूको कब्जा शेर बहादुर देउवा लगायत 3वटा पार्टीका मान्छेहरूको कब्जा आजका मितिमा पनि पैसा उठेर गइरहेछ, उनीहरू गइरहेछ।
यतिखेर पनि गइरहेको
अहिले जोसँग नयाँ सरकार चेन्ज भयो, हिजोदेखि अलग परिस्थिति आज, तर त्यो परिस्थितिले 1% पनि असर गरिरहेको छैन उनीहरूको आम्दानीमा, शेर बहादुर देउवा लगायत नेताहरूको आम्दानीमा
तर दार्चुलामा मान्छे तुइनबाट खसेर मरिरहेको,
मरिरहेछ, सधैँ मरिरहेछ। शेर बहादुर देउवा प्रधानमन्त्री भइरहेको बेला।
1 किलो नुन लिनको लागि चाहिँ ऊ भारत जान परेको छ।
अब जस्तो दार्चुला मात्रै होइन, यहाँ अब कुरा के छ भने दार्चुलामा तुइनबाट खसेर मान्छे मरेको सुनियो, अलग कुरा भयो। अब तपाईँ कर्णालीको
त्यो पनि हर्क साम्पाङजीले चर्चामा ल्याउनु भएको छ, श्रम संस्कृतिले चर्चामा ल्याएपछि त्यो थाहा भयो।
हो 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 अब त्यसपछि बाहिर आयो नि श्रम संस्कृति पार्टी एउटा त्यहाँ दार्चुलाको कुरा हर्क साम्पाङज्यूले त्यो भिडियो क्लिप देखिसकेपछि उहाँले यो त बनाउनु पर्छ है, यस्तो अप्ठ्यारो रहेछ यो देशमा भनिसकेपछि अहिले देखियो। र अब महाकाली करिडोर र कर्णाली करिडोर, महाकाली भन्दा पनि कर्णाली नदी लामो छ, त्यो नेपालभित्रै छ, अनि त्यो सयौँ ठाउँमा त्यस्तो परिस्थिति छ, वारिपारी जान नसकी नेपालभित्रै पनि। यो त महाकाली नदी त बोर्डरको नदी हो, धेरै ठाउँमा बोर्डरसँग पनि समस्या छ र भित्रभित्र तपाईँको चमेलिया नदी अनि यता त्यो के अरे नौगाडमा पर्ने अरू अरू धेरै एरियाहरूमा यसरी जोखिमपूर्ण यात्रा गर्ने सयौँ हजारौँ पब्लिकहरू छ। त्यतातिर शेर बहादुर देउवा र सुदूरपश्चिमको मान्छे प्राइम मिनिस्टर भएको, लोकेन्द्र बहादुर चन्द पनि प्राइम मिनिस्टर भए, हाम्रा दुईजना प्राइम मिनिस्टर भए भनेपछि उनीहरूले कहिले हेरेन पब्लिक वास्तविक कुरा हेरेकै छैन कि वास्तविक समस्याको जडमा गएनन्,
त्यहाँका मान्छेले नुन खाए कि खाएनन्, त्यहाँका मान्छेले आङ ढाके कि ढाकेनन्, त्यहाँका मान्छेको घरमा चाहिँ खरले छाइएको छ कि वा त टिनले छाइएको छ कि वा त्यो आकाशमुनि त्यतिकै रुखको फेदमा पो सुतिरहेछ कि, त्यहाँका जनताको समस्या चाहिँ जिउका त्युँ रहे।
छैन, कहिले सोचेन, कहिले सोचेन।
त्यो कुरा चाहिँ तपाईँले भन्नुभएको
त्यो त अहिले देखिरहेछ नि, हामीले भन्नुभन्दा पनि प्रत्यक्ष देखिरहेछ। अब यो कुरा उठाइदिने राजनीतिक विरुद्धमा पनि एकचोटि माओवादीले जनयुद्धको बेला जुन बेला सत्तामा आउनुभन्दा पहिला उठायो कुरा उठायो, तर सत्तामा आएको भोलिपल्ट
त्यहीँबाट आउने नेताहरूले त यहाँ त अहिले त चिल्ला गाडी चढेर हिँडे, त्यहाँका जनताले ल न है भनेर भन्दै गर्दाखेरि तिमी को हो भन्न थाल्यो होइन?
त्यो कुराहरू बन्द गरे, बिर्से बिर्से हो। त्यो भएर अब के हो भने अहिले पनि जस्तो घन्टीमा सबैले भोट हाले होइन, समर्थन गरे, काङ्ग्रेस एमाले माओवादी हराउनलाई घन्टीमा भोट हाले हो, न बालेन न रवि न कुनै काङ्ग्रेस एमालेहरूले बदमासी गर्यो र तिनीहरूलाई आउट गर्नलाई त बलियो यिनीहरू छ, यिनीहरूलाई हाल्यो भने आउट हुन्छ भनेर भोट हालेको छ।
हो हो हो।
अब म चाहिँ के शुभकामना दिन चाहन्छु भने बालेनजीको टिम सबैलाई कि हामी राजनीति गर्दैनौँ, जस्तो अब म आज श्रम संस्कृति पार्टीको मेम्बर भए हामी पद लिँदैनौँ, तपाईँ राम्रो गरिदिनुहोस्, तपाईँलाई हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ, हामी देखाइदिन्छौँ।
बालेन्द्र रविहरूले देश विकास गरे, दार्चुलाको समस्या समाधान गरिदिए।
समाधान गर्यो भने त हामीलाई के चाहियो?
यति मात्रै होइन, कर्णालीका जुम्ला हुम्लाका कुरा आफ्नै छन्, कथा छन् होइन, त्यो सबैलाई तराईका समस्या त्यति छन्, दस राजाका कुराहरू छन्, कैलाली बर्दियाका आफ्ना कुरा छन्, बर्दियाका कुराहरू छन्, मेचीका कुराहरू आफ्नो ठाउँमा समस्याहरू छन् होइन, इलाम पाँचथरतिरका ती सिमाना, ताप्लेजुङका सिमानाका कुराहरू समस्यामा छन्।
सबै आफ्नो सब ठाउँ कथा छन्, तराईका कथा छन्, तराईका छन्, कैलाली कञ्चनपुरका आफ्ना छन्, बर्दियाका आफ्ना छन्, सीमाका कुरा छन्।
त्यो कुरा चाहिँ बालेन्द्र रविहरूले, सुदन गुरुङहरूले समाधान गरिदिए भने
धेरै राम्रो, फेरि भोट हालेर बस्ने उहाँलाई फेरि सत्तामा पनि आउने होइन, गर्नु राम्रो गर्नु
उहाँलाई हामी भोट हालेर बसौँला, तर गर्नु पर्यो। अनि फेरि पनि यी जसरी हिजो हेलिकप्टर चढेर भाग्नु परेका मान्छेहरू, गोदाई खाएका, पब्लिकले लात खाएका मान्छेहरू जस्तै दिन आइपर्यो भने चाहिँ त्यो भन्दा दोब्बर चाहिँ यी अहिलेका माननीयहरूले भेटाउँछन् भने।
नै। यो त अब यिनीहरू आफै साइड हुन्छन्, त्यसमा त्यो धेरै गर्नै पर्दैन।
ओके महेन्द्रजी, तपाईँ युवा हुनुहुन्छ होइन, चुनाव पनि लड्नुभयो, चुनाव के रहेछ?
परीक्षा रहेछ।
फेल भइयो।
अब त्यो भाषामा भन्दा भइया होला, तर हामीले जितेको अनुभूति गरेर
जनताले के भने महेन्द्र पुनलाई किन भोट दिएनछन्?
होइन।
महेन्द्र पुनको जुङ्गा हेरेर हो कि?
जस्तो प्रकाश दाले भनिसक्नुभयो त अघि, अहिले एमाले काङ्ग्रेस र माओवादी भन्दा बलियो सङ्गठनको हिसाबमा अहिले घन्टी छ, हामी घन्टीलाई दिन्छौँ होइन।
महेन्द्र पुनको जुङ्गा हेरेर होला।
त्यो भन्दा हामीले यता अहिले दिउँ, उनीहरूलाई हराउनै पर्छ भन्ने मात्रै उनीहरूको कन्क्लुजन हो, अरू केही पनि होइन।
विकास गर्लान् गर्दैनन्।
त्यो होइन, त्योसित भएन, यो कन्ट्रीलाई दियो भने एमाले काङ्ग्रेस माओवादी हार्छन् है भन्ने जनताहरूलाई त्यो लागेरै अब जनताहरूले मत दिएका छन्। त्यो मतको सदुपयोग गरेर होइन त्यो एउटा नेतृत्व छुन मिल्ने र बोल्न मिल्ने सरकार बनाइदियोस्, त्यही शुभकामना छ।
तर अहिले नै के के मन्त्रीहरूले त पत्रकारले प्रश्न गर्दै गर्दा नै अनुमति लिएर मात्रै सोद्धा है भनेर भनिसके।
त्यो हामी त यस्तो हो, रासोपा एमाले काङ्ग्रेस माओवादीसितको प्रतिस्पर्धा पनि होइन, त्यो राजनीतिक पनि होइन। नितान्त सर्वहारा किसान मजदुरको हक र हितलाई सुनिश्चित गर्न सकिन्छ कि भन्ने एउटा हर्कवादको सिद्धान्त लिएर गाउँघरमा म श्रमदाता हेर्दिनँ म अर्को आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो यो देश भनेर हामी लागिरहेछौँ। त्यसैले यो रासोपाका मन्त्रीहरूले के भने, काङ्ग्रेसकाले के गरेका थिए, एमाले के गरेनन्, माओवादीले के, योसितको हामीलाई खासै हामीलाई चासो पनि छैन। यिनीहरूसितको हाम्रो डोमिनेटर डिस्क्रिमिनेसन वाद विवाद यिनीहरूको प्रतिशोध पनि छैन। अब हामी प्रगतिशील।
हुनुहुन्छ भन्नुहोस् त गिटी कुट्नलाई।
अब सदनमा एक ताल बोलाउनुहुन्छ कि एमसिसी खारेज गरौँ, एसबिपी खारेज गरौँ भनौँला भन्ने अपेक्षा राखेर हाम्रा माननीयजीहरूले आश गर्नुभएको थियो। अब सदन बोलाउँदै अब फुर्सद छैन, अब देश देख्नुहुन्न, टायर बाल्या बाले छन् चोक चोकमा। हुन त अध्यक्षज्यूले भविष्यवाणी गरिसक्नु भएको थियो, तर त्यो दूरदर्शिता जनताले बुझेन। अहिले अब दुःख भोगिरहेछ, हाफ सिलिन्डर ग्यास पाएका छन्, महँगी र भ्रष्टाचार र बलात्कारी छ्यापछ्याप्ती देखिरहेछ। फेरि भनिराख्दा फेरि अझै गर्यो डोमिनेट भन्ला, त्यो होइन, तर त्यो देखिएको कुरा हामीले बोल्नुपर्छ, भन्नुपर्छ। त्यसरी फेरि हामी कसैलाई दोष लाउनु खोजे होइन, तर अहिले टायर बल्दैछ चोक चोकमा, ओहो कस्तो आगो बालेर है, झोलेहरू पनि कसरी रन्फनिँदा रहेछन्, बाबा घाइते बाघ जस्ता छन् अहिले। तर यो प्रतिशोधमा देश दोद्रामा जान्छ, प्रतिशोधले लडाइँ मारा मार काटा काट रगत बग्छ भन्नुभएको थियो, अहिले साँच्चीकै देखिरहेछ।
त्यो छोडौँ, अरूले जे जे गर्दैछन् गरून्, त्यो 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 दार्चुलाकै कुरा गरौँ न। दार्चुलामा त्यो पुल बनाउनलाई, झोलुङ्गे पुल बनाउनलाई त तपाईँको लागि त्यो लठारै चाहिन्छ होला फलामको, होइन?
हो।
कसरी बोकेर लानुहुन्छ? त्यहाँ हिँड्न पनि गाह्रो छ, 2 घन्टा 4 घन्टा हिँड्नुपर्छ भन्नुहुन्छ तपाईँ।
श्रमदाताहरूले अब बोक्छन् लडी बुढी, त्यही त हो नि, जहाँ अप्ठ्यारो छ त्यहाँ चाहिँ नि भनौँ हात हाल्ने भन्नुहुन्छ अध्यक्षज्यू, जहाँ दुःख परेको छ त्यहाँ हामीले चाहिँ साथ दिने हो।
सामान्य काम त अरूले पनि गरिहाल्छ नि।
सामान्य काम सामान्य ठाउँमा तपाईँलाई मजाक होइन, not of joke क्या, दार्चुलाको डुमलिङ भन्ने ठाउँ होइन, त्यो ठाउँमा हर्क साम्पाङ आँखा पुगेर श्रमदाता पुग्दा नि उठ्दा पनि आया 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 उठ्यो उठ्यो बसे बस्दा आया आया दुख्यो भन्ने हुन्छ क्या, हिँडेर जाँदा पनि। भने त्यहाँका जनताले अहिलेसम्म नेपालको नुन खाएको छैन भने बुझ्नुहोस् त्यो ठाउँको।
तपाईँ नतर्साउनुहोस् न यार, तपाईँ नतर्साउनुहोस् न यार, मलाई तपाईँ अहिले नै तपाईँ हजुर नजाउँ नजाउँ, अहिले तपाईँ मलाई
म गएर भोगेर आएको, यो खुट्टा आजले ठिक भयो मेरो। ओ भँगारुको लट्ठी भन्छ, लट्ठी चाहिँ एक एकवटा समात्नै पर्छ।
तपाईँले मलाई नडराउनुहोस् न यार, अहिले नै मलाई म तपाईँ मेरो मुटु काम्ने गरेको कुरा नगर्नुहोस् न यार।
अब बोक्नुहुन्छ, हिँड्नुपर्छ त्यहाँ, लट्ठा बोकेर हिँड्नुपर्छ, गिट्टी बोक्नुपर्छ, बालुवा बोक्नुपर्छ, पसिना बगाउनुपर्छ, काम गर्नुपर्छ, गड्याम त गड्याम बेल्चा गैँती होइन झ्याम्बल चलाउनु पर्छ, श्रम गर्नुपर्छ
है।
हो। त्यसपछि थाहा पाउनुहुन्छ हजुरले।
मलाई टुवा पारिसक्नुभयो तपाईँको कुराले यार।
नै नै होइन, यथार्थ कुरा म गएर आएको हो, तर त्यस्तो डराउनु पर्दैन, त्यो फिजिकल्ली पनि हुन्छ, हेल्थ पनि अब स्वस्थ हुन्छ। कति त अघि भनिसक्नु भयो नि, यहाँ पत्रकार दाइले भन्नुभयो नि, यदि पौडी खेल्ने कोटा टिभीमा मात्रै हेरेर पौडी खेल्न 10 दिन 10 रात हेरेर हुन्न, खोलामा जानुपर्छ अनि मात्रै पौडी खेल्न सिकिन्छ भने जस्तै अब प्र्याक्टिकली गएर गिट्टी बालुवा र उकालो ओह्रालो गरेपछि मात्रै थाहा हुन्छ विकास कसरी हुन्छ।
भनेपछि मेरो हजुर। सरस्वती चौधरी र महेन्द्र पुनको बिचमा चाहिँ चिसा त्यो पुरा सम्बन्ध चिसिएको छ भनिन्छ।
छैन त्यो त हाम्रो पार्टीमा त्यस्तो केही पनि छैन, कोही नेता पनि छैन, कोही कार्यकर्ता पनि छैन, सबै श्रमदाता हो।
बालै दिनु भएन रहेछ तपाईँले सरस्वती चौधरीलाई।
त्यस्तो होइन हौ, कसले भन्यो बाल दिने नदिने, म को हो, माथि एउटा भुइँ मान्छे हो म, होइन।
तपाईँ संयोजक हो नि, तपाईँ संयोजक हो नि प्रदेशको।
यस्तो हो के हामीले अहिले यहाँको
सङ्गठन विस्तार गर्नलाई तपाईँ कैलाली जानु भएन अरे।
अहिले यस्तो सङ्गठन विस्तार भइरहेछ, टिकापुरदेखि लिएर त्यहाँका हरेक क्षेत्रहरूमा सङ्गठन विस्तार भइरहेछ, तीव्र गतिमा भइरहेछ होइन। त्यहाँ कुनै न सरस्वती चौधरीसितको मनमुटाव छ मेरो, न कुनै उम्मेदवारसितको छैन, कोहीसित छैन। हामी माया प्रेममा सद्भावमा हामी सङ्गठन विस्तार गरिरहेछौँ। तर भन्नेहरूले अब के भन्नु,
महेन्द्र पुनले चाहिँ आफ्नै शैलीमा पार्टी चलायो भन्ने पनि भनेर आरोप लगाइरहेको रहेछ।
अब यस्तो हो कि हिजो राणा पञ्चायत ढाल्नेहरूको अवशेषहरू पनि कराइरहेको हुन्छन् कि अब हो, तिनीहरू हुन सक्छन्, कोही आयातित शक्तिहरू होलान्, पार्टीका झोलीहरूले विरोध गर्लान्
त्यो अफसोसले चाहिँ तपाईँलाई त्यो भने हो र भने सरस्वती चौधरीलाई तपाईँ आयातित शक्ति भन्ने?
होइन। मैले उहाँलाई भन्नु खोजेँ होइन, त्यस्तो अवशेष त हुन्छ भने त्यो भित्रका पनि केही होलान्, त्यस्ता खालका अराजक व्यक्तित्वहरूले भने होलान्, त्यो मलाई थाहा छैन।
भनेपछि सरस्वती चौधरीसँग तपाईँको सम्बन्ध सुमधुर छ।
सुमधुर एकदम राम्रो छ। हिजो मात्रै कुरो भएको थियो, हामी श्रमदान गर्न गिट्टी बलमा फुट्ने कुरो सल्लाह भएको छ। हामी श्रम संस्कृति पार्टीको सुदूरपश्चिम टिमबाट
अहिले म फोन गरौँ, तपाईँको अगाडि फोन गरौँ?
होइन, त्यो गर्दा मिल्यो, त्यस्तो कुनै चिस्यान छैन। हामी श्रमदान गर्न हामी जान्छौँ, ढुक्क हुनुहोस् त।
तपाईँले झुट बोल्नुभयो,
होइन, त्यस्तो केही छैन, त्यस्तो चिस्यान केही पनि छैन।
तपाईँले झुट बोल्नुभयो,
छैन, मैले झुट बोलेको छैन, झुट बोलेको छैन।
तपाईँले झुट बोल्नुभयो।
यस्तो हो क्या,
चुनावमा प्रचार प्रसार गर्न सघाउन जानु भएन भन्ने उहाँको गुनासो छ।
ए आशा दिदीको टिम लिएर जाने म है, मन्दिरा मोक्तान, समीर सर होइन, लिजा राई लगायतको टिम जाने हामी होइन, सबै टिम गएर हामीले सघाएको हो त, कहाँनिर असहयोग गर्यो हामीले गरेन।
ओके ओके प्रकाशजी, यो मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ है तपाईँहरूलाई। अब सुदूरपश्चिममा महेन्द्र पुन सँगसँगै प्रकाश साउदहरू पनि चाहिँ सङ्गठन गर्न वा श्रम संस्कृतिलाई त्यो क्षेत्रको एउटा चाहिँ नीति निर्माण वा भाग्य भविष्य निर्धारण गर्नको लागि चाहिँ त्यो पार्टी हुनुपर्छ भनेर तपाईँहरू खटिरहनु भएको छ। कस्तो हुन्छ त भन्नुहोस् त, अब तपाईँहरूको उद्देश्य के छ तपाईँ?
अब मेरो विचारमा अब मलाई लाग्छ माननीय हर्क साम्पाङज्यूको र मेरो कुरा ठ्याक्कै मिल्या जस्तो लाग्छ होइन, मिल्या जस्तो लाग्छ। किनभने हिजो उहाँसँग छलफल गर्दाखेरि हामीले सबभन्दा अप्ठ्यारो ठाउँमा जहाँ गाह्रो छ त्यहाँ काम गर्ने, भोटको लागि गर्ने होइन कि जनताको लागि गर्ने, मानवताको लागि गर्ने भन्नुभयो। त्यही मैले पनि सोचेको थिएँ कि ठ्याक्कै मैले उहाँले भन्नुहुन्छ जस के भन्नुहुन्छ थाहा थिएन, तर उहाँले ठ्याक्कै मैले पनि त्यही सोचेको थिएँ।
ठ्याक्क
म के भन्छु भने म आजदेखि श्रम संस्कृति पार्टीको सदस्य बने,
आधिकारिक सदस्य अध्यक्षज्यूले सिग्नेचर गरेको
अध्यक्ष बने
उहाँकै हातबाट
तपाईँले प्राप्त
र अब मलाई अब यो केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी भन्ने मलाई त्यस्तो केही आवश्यक पनि छैन।
कमिटीले त देशलाई तन्नाम बनायो नि त।
अब म के भन्छु भने म के गर्छु अब अर्को कुरा छोडिदिउँ, म महेन्द्र भाइसँग सँगै छु र अरू सुदूरपश्चिमको टिम अथवा देशभरिकै टिममा म अब डडेलधुरा भन्ने पनि छैन, जहाँ पनि गएर अप्ठ्यारो जहाँ छ त्यहाँ काम गर्न चाहन्छु। र अब सुदूरपश्चिम हकमा के हो भने हामी सङ्गठन गर्दाखेरि ल हाम्रो पार्टीमा आऊ, सदस्य बन, यो टिकट दिउँला, यहाँ लडाउला भन्दैन हामी, मलाई लाग्छ म भन्दैन। म के गर्छु भने अब आजदेखि सुदूरपश्चिममा जस्तो हामी एउटा तुइनको कुरा विस्थापित गरेर पुल बनाउँदैछौँ, उदाहरण त्यो हो, जटिल काम छ, त्यस्तै जटिल कामहरू हामी खोज्छौँ,
त्यो सिम्बोलिक हो, उदाहरण हो, त्यो गर्नुपर्ने धेरै र त्यो काम गर्नलाई
त्यो लाग्छौँ। आजदेखि हामी खोज्छौँ, जटिल काम खोज्छौँ र त्यो काम पब्लिकको जटिल कामलाई समाधान गर्छौँ। अनि त्यसपछि यदि यो ठिक लाग्छ भनेपछि उनीहरू हाम्रो पार्टीको मेम्बर हुन्छ, हामीलाई भोट हाल्छ।
अटोमेटिक हुन्छ क्या
मेरो विचारमा त्यो गर्छु म दार्चुला पनि जान्छु, बैतडी पनि जान्छु, बझाङ पनि जान्छु, म सुदूरपश्चिमको 9वटै जिल्ला फर्स्ट जान्छु।
तपाईँ दार्चुला जान्नुहुन्छ? सबै ठाउँमा घुम्नु।
त्यो एउटा जिल्लाको एउटा जटिल काम खोज्छु,
एउटा त्यो दार्चुलाको झोलुङ्गे पुल वा तुइन मात्रै नभएर त्यस्ता अन्य धेरै समस्याहरू तपाईँ खोज्नु,
जस्तै हो त्यस्ता जटिल काम त्यो सयौँ हजारौँ मान्छेलाई हामी कुनै एउटा व्यक्ति मानिलिउँ, बाजुराको कुनै एउटा व्यक्तिको बस्ने घर छैन भने त्यसको हामी खडा हुन्छ र त्यसको हामी हाम्रो क्षमता अनुसार घर बनाउँछौँ कि त्यो मल्टी स्टोरी बिल्डिङ नबन्ला, 2 कोठाको 4 कोठाको एउटा किचन एउटा टोयलेट भएको एउटा परिवार बस्न सक्ने हाम्रो क्षमताले बनाउन सक्छौँ, त्यो बनाउँछौँ, हामी बनाउँछौँ हो।
उसको लागि तपाईँहरू श्रम सुदूरपश्चिम खडा हुनेछ। सामान्य जीवनयापन गर्नलाई आम मानिस जुन आम नेपालीले जसरी आफ्नो जीवनयापन गरिरहेछ,
र एउटा त्यो आवासको कुरा मैले इक्जाम्पल मात्रै भनेको, गाह्रो छ जसलाई। यदि कुनै व्यक्ति कुनै जटिल रोगी छ, उसको आर्थिक हैसियतले हस्पिटल जान सकेका छैन, उपचार गर्न सकेका छैन भने त्यसलाई सघाउँछौँ हामी।
के हो महेन्द्रजी, तपाईँले त आगो बाघ जस्तै गर्जिने हर्क साम्पाङको एउटा बाघ जस्तै गर्जिने शैलीलाई नै बोकेर हिँड्ने साथी लिएर आउनुभएछ तपाईँ।
है। उहाँ यस्तो व्यक्ति हो नि, राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई मानार्थ सम्मान समाजसेवा प्रदान गरेको व्यक्ति हो क्या उहाँ, चान्चुने होइन नि। कोरोना कालमा ज्यान जोखिम राखेर कोरोनामा बिरामी हुनेहरूलाई दबाई दिने कुरा होस् या खाना बस्नलाई दिने होस् या कसैले नछोएको लास उठाउने व्यक्ति हो उहाँ, यसरी चिनाउन चाहन्छु क्या।
धरानलाई दार्चुला दुख्यो भनेर तपाईँले भन्नुभयो होइन?
हो,
अब दार्चुलाको मात्रै होइन, सुदूरपश्चिमका 9वटै जिल्लाको अपेक्षा के छ धरानसँग वा श्रम संस्कृति पार्टी वा हर्क साम्पाङसँग?
त्यही त, अपेक्षा भन्दा उपेक्षामयको अवधारणाबाट हामी गइरहेका छौँ। पक्कै पनि सुदूरपश्चिमलाई दुःख पर्दा सुदूर पूर्व होइन कोशी प्रदेश आउनेछ र पूर्वको कोशीलाई दुख्दा पश्चिम महाकाली जानेछ। हामी त्यो एउटा हिजो जाति, पार्टी र धर्मले छिन्न र भिन्न भएको समाजलाई श्रम संस्कृतिको मोटो डोरीले एउटै मालामा उन्नेछ। यो संस्कार बसाल्नको लागि श्रम सेनाहरू तयारी छन् र त्यो श्रम सेनाहरूले पक्कै पनि यो चिजलाई श्रम गर्नेको संस्कार वृद्धि गर्नेछन् भन्ने कुरामा अपेक्षा गरेका छौँ। त्यो अनुरूप आज मैले प्रकाश दाईसित आज सँगै छौँ, तपाईँको एकदम यो चलेको मिडियामा हामी सँगै छौँ। उहाँ जस्तो व्यक्तिलाई मैले पाएको छु, मैले होइन सिङ्गो डडेलधुरा सुदूरपश्चिमले पाएको छ, यो श्रम संस्कृति पार्टीले पाएको छ। दाइले भनिसक्नु भएको छ, अझै पनि त्यहाँका विद्यार्थीहरूलाई होइन खान बस्नको लागि त दाइले अझै पनि दिइराख्नु भएको छ। अत्यन्तै घरमा एम्बुलेन्स जस्तो आफ्नो गाडी राख्नु भएको छ। त्यस्तो समाजसेवी व्यक्ति मैले देखाएको छैन क्या। उहाँ कुनै मैले भन्छु दाइ यो बस्नुहोस् त्यो बस्नुहोस्, मलाई चाहिन्न भाइ, म केही पद चाहिन्न, म केही पनि चाहिन्न। यस्तो कि हिजो पनि अर्को साम्पाङले भइसक्नुभयो, त्यहाँका आवाज हामीले बोल्नुपर्छ, भोटको लागि होइन, त्यहाँका जनताका दुःख मैले सदनमा कराउनुपर्छ भन्नुभयो, पदको लागि होइन। ऊ यस्तै अवधारणा यस्तो विचारबाट बोक्नु भएको हाम्रो एउटा चाहिँ अभिभावक मैले पाएको छु। हामी अत्यन्तै खुसी छौँ। अझै पनि दिनदुखीको घर होइन, दिनदुखीहरूको उपचार गर्ने, सेवा गर्ने होइन, उहाँको आफ्नै एउटा तरिकाले उहाँले आफ्नो श्रम दान भनौँ या श्रम अब भनौँ न एउटा सामाजिक सेवा गर्दै हुनुहुन्थ्यो। अब यता श्रम संस्कृतिबाट आज आधिकारिक भएर जोडिनु भएको छ। अब पक्कै पनि दाइले भन्नुभएको छ दिनदुखीको हामी सानो टहराहरू भए पनि घर बनाएर बस्छौँ भन्नुहुन्छ। उहाँले बोलेको भन्दा बढी गर्नुहुन्छ क्या।
भनेपछि अब सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री प्रकाश साउद मुख्यमन्त्री
हो हो, 100% हो, मुख्यमन्त्री भन्दा महान व्यक्ति हो दाइ।
हस्, तपाईँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र संवादको लागि हामीले यतिखेर सुदूरपश्चिमको कथालाई सामान्यतया समेट्ने प्रयास गऱ्यौँ। यो भिडियोमा त्यहाँ त्यो टेरिटोरीका जनताले भोगिरहेका कुराहरू चाहिँ समेट्न सकिएन होला। यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद छ। नमस्कार।
धन्यवाद, thank you so much.